50वटा पिपी र 350वटा यो चाहिँ मास्क हस्तान्तरण गर्दै हुनुहुन्छ। यसरी नै गुरुङ कलाकार तमु गुरुङ कलाकार सङ्घ केन्द्रीय समितिलाई 1 लाख रुपैयाँ र 3,50,000को विपन्न तथा असहाय यो चाहिँ गरिबहरूलाई जसको चुलो निभ्न थालेको छ उहाँहरूको चुलो बाल्नको निम्ति 3,50,000को राहत वितरण अहिले हुँदैछ र त्यो पोखरा रङ्गशालामा तयारी भइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र हाम्रो अगाडि हामी सामु अहिले हाम्रो तिनजना भेटरान्स हुनुहुन्छ। उहाँहरू तिनैजना यो कार्यक्रमको संयोजन र यो कार्यक्रमको चाहिँ व्यवस्थापन हरेक कुरामा उहाँहरूले चाहिँ सरसल्लाह गरेर चाहिँ अघि बढ्नुभएको र म अहिले यसको खास गरी संयोजन गर्नुभएको नेपाल कोअर्डिनेटर मेजर लक्ष्मी दाईलाई केही कुरा राखिदिनको निम्ति म अनुरोध गर्दछु। छोटोमा कुरा राखिदिनु होला दाई।
हुन्छ, नमस्ते। यहाँ फेसबुक हेरेर बस्नुभएका सम्पूर्ण हाम्रो भनौँ हाम्रो मित्रहरू, शुभचिन्तक अनि तमु धिंको अध्यक्ष नन्दजङ र उहाँको कार्य समिति र सम्पूर्ण तमु धिंको जति संयोजक र यहाँ सहयोगीहरू, पूर्व अध्यक्ष र एनआरएको अध्यक्षज्यूहरू, यहाँ हाम्रो डमर घले अनि मेजर डमर घले र मुक्षेत्र भाइको तर्फबाट यहाँलाई नमस्कार। र आज यहाँ होम भाइले चाहिँ कुरा कभर गरिसक्नु भएको छ, म धेरै भन्न चाहन्न। र हामीले अहिले जुन किसिमले यो राहत दिनुभएको छ, तपाईँहरूले भिन्दै भिन्दै तपाईँले आफ्नो संस्थागत अनि तपाईँले चाहिँ व्यक्तिगत पनि दिनुभएको छ, त्यसलाई चाहिँ हामीले चाहिँ यहाँ हामी तिनजना बसेर सल्लाह गरेर के उपयुक्त हुन्छ तमुधिको लागि, उहाँहरूको लागि, उहाँको तमुधिले को लागि हामीले के राम्रो हुन्छ भनेर यहाँ सल्लाह दिएका थियौँ। तर निर्णय चाहिँ हामीले युकेबाट तमुधिको अध्यक्ष र उहाँको समितिले गरेको। जे होस्, सम्पूर्ण दाताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम चाहिँ अब अलिकछिनमा अगाडि बढ्छ, जुन यहाँ होम भाइले भनिसक्नु भएको छ हाम्रो कार्यक्रम विषय र यहाँलाई चाहिँ म के भन्न चाहन्छु भने धन्यवाद तपाईँहरूलाई। अब तपाईँहरूको चाहिँ तपाईँले जति दिनुभएको छ त्यो राम्रोसँग हामीले चाहिँ पीडितहरूको चाहिँ हातमा चाहिँ यो जुन राहत अनि आवश्यक कुराहरू चाहिँ हामीले चाहिँ दिँदैछौँ। र हाइलाइट अघि शीर्षकहरू चाहिँ अघि नै भनिसक्नु भएको छ। धन्यवाद।
धन्यवाद मेजर लक्ष्मी दाई। उहाँले नेपालको तमु धिं युकेको नेपाल कोअर्डिनेटरको रूपबाट पनि सेवा पुर्याइराख्नु भएको छ र सँगै हुनुहुन्छ हाम्रो चाहिँ तमु धिं युकेका पूर्व अध्यक्ष र सल्लाहकार, अहिले चाहिँ एनआरएन युकेको पनि प्रमुख सल्लाहकारको रूपमा पनि हुनुहुन्छ समाजसेवी मेजर डमर घरले दाई। र दाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज यो राहत
दुईजनाको नाममा कहाँ लान्छ लानु
रकम चाहिँ हस्तान्तरण र वितरण हुँदैछ, केही तपाईँको भनाइ राखिदिनु, तपाईँको केही शब्द राखिदिनु।
नमस्कार ओमजी, हजुरलाई धेरै धन्यवाद छ, तपाईँहरूले यसले सहयोग गरिदिनु भएको छ मिडियाको तर्फबाट।
त्यो रङ मिस्टेक, रङ टिक गरेको छ उनीहरूले। उनीहरूलाई भन्नु यो हामी आयोजक टोलीहरू हो भन्नु न, आयोजक टोलीहरूले दिएको नाम
सम्पूर्ण कुरा तपाईँले प्रस्ट्याइसक्नु भएको छ र साथै हाम्रो नेपाल प्रतिनिधि मेजर लक्ष्मी साहबले चाहिँ सबै भनिसक्नुभयो र हाम्रो पछाडि बोर्डमा एकदमै क्लियरमा लेखिएको छ यो संस्थाबाट सहयोग भएको रकमहरू कहाँ कहाँ वितरण हुँदैछ भनेर।
मेरो नाम दिनु न, मेरो
र म के मात्रै भन्न चाहन्छु भने पूर्व अध्यक्षको नाताले गर्दाखेरि तमु धिं युके चाहिँ युकेमा स्थापना भएको हो र यो चाहिँ एकदमै च्यारिटी रजिस्टर्ड संस्था हो र यो चाहिँ जातीय सङ्गठन भए तापनि युकेमा बसेर यस्तै मातृभूमिमा कुनै किसिमको दैविक प्रकोप अथवा कुनै किसिमको इमर्जेन्सी त्यस्तो हुन्छ भने सहयोग गर्दै आइरहेको हाम्रो चाहिँ रेकर्ड छ। र यसपालि पनि तमु धिं युकेको मेम्बर्सहरूले, विशेष गरेर तमु धिं युकेको प्रेसिडेन्ट अहिले नन्दजङ गुरुङज्यू र उहाँका कार्य समिति र सम्पूर्ण डोनर्सहरूले चाहिँ यसरी चाहिँ यस्तो अवस्थामा मातृभूमिमा परेको चाहिँ यो कोरोना कोभिड-19मा भइरहेको प्रभाव चाहिँ अहिले बढिरहेको अवस्था छ। यस्तो बेलामा कुल रकम 13,36,000 भनेको सानोतिनो रकम होइन। र यसमा चाहिँ म के थप्न चाहन्छु भने तपाईँहरू सबैलाई चाहिँ म विश्वास दिलाउन चाहन्छु कि यो रकम एक पैसा पनि तलमाथि नभइकन सम्बन्धित ठाउँमा र यो चाहिँ जसलाई दिनुपर्ने हो त्यो चाहिँ बाँड्ने कार्यक्रम आज हुँदैछ। र हामी त एउटा अहिले नेपालमा भएको कारणले गर्दा चाहिँ एउटा पात्र मात्रै हो र एकदमै एकदमै धन्यवाद छ। र यसरी चाहिँ संस्थाले आफ्नो मातृभूमिको लागि र विशेष यो सहयोग दिएकोमा चाहिँ हामी चाहिँ तपाईँहरूप्रति चाहिँ एकदमै गौरव छौँ र धन्यवाद छ। तपाईँहरूको केही जिज्ञासा छ भने पछि हाम्रो तमुदिको चाहिँ मेसेज अथवा ग्रुप मेसेजबाट पठाइदिनु होला। त्यति भन्दैमा thank you so much.
धेरै धेरै धन्यवाद।
ले।
कमाएर राखेको पैसाबाट सबैले सहयोग सङ्कलन जुराइदिनु भएर आज उहाँहरूले जुन राहत पठाइदिनु भएको छ त्यो राहत चाहिँ हामीले त्यो राहत रकमलाई चाहिँ हामीले विभिन्न प्रकारले हामीले वितरण गर्ने आयोजनाहरू आज गरिराखेका छौँ। फलस्वरूप अहिले हामी चाहिँ के अरे मुख्यमन्त्रीको अफिस अगाडि हामी भेला भइरहेका छौँ। अब केही छिनपछि अब विभिन्न जस्तै वर्गमा हामीले विभाजन गरेर मुख्यमन्त्री राहत कोषमा अनि त्यस्तै के भन्छ पत्रकार महासङ्घका कास्की पत्रकार महासङ्घलाई, हस्पिटललाई पिइपीको सामानहरू लगायत अनि हामीले अहिले पछि दशरथ रङ्ग के अरे पोखरा रङ्गशालामा गएर राहत वितरण गर्ने कामहरू चाहिँ अहिले हामीले गर्दैछौँ। अनि यो राहत वितरण गर्ने कार्यक्रम चाहिँ तमुदीले पठाएको रकमको चाहिँ हामी एकदमै ठिक ठाउँमा यसको सदुपयोग हुन्छ भनेर हामी मेकस्योर गर्न चाहन्छौँ। यसको दुरुपयोग चाहिँ हुने छैन, चाहिँ पाउनेछ भनेर म यहाँहरू सबैलाई ढुक्क हुन आग्रह गर्दछु।
कोभिड-19को यो जुन राहत कोष पठाएको छ आज वितरण हुन गइरहेको छ। सर्वप्रथम यहाँलाई चाहिँ म मेजर लक्ष्मीप्रसाद गुरुङ, नेपालको तमुदी युकेको
नेपाल कोअर्डिनेटर मेजर लक्ष्मीप्रसाद गुरुङले यो कार्यक्रमको बारेमा केही भन्दै हुनुहुन्छ।
प्रतिनिधि अथवा संयोजक भनौँ, र यहाँ हुनुहुन्छ मेरो साथी मेजर डमर घले, पूर्व अध्यक्ष तमु धिं युकेको र साथै उहाँ के अरे एनआरएनको युके अनि संरक्षक पनि हुनुहुन्छ। र मुक्षेत्र उहाँ पनि तमु धिं युकेको पूर्व अध्यक्ष, तमुदीको हाम्रो नर्जन, ज्ञान भाइ अनि कोच चन्द्र अनि अशोक। आज यहाँ तमुदीको यो कोरोनाले लकडाउनले गर्दाखेरि अड्किएर कर्मीहरूमा सर्वप्रथम तमु धिं युकेको तर्फबाट यहाँलाई चाहिँ म हार्दिक नमस्कार र अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम चाहिँ अहिले यो हाम्रो कार्यक्रमको रूपरेखा अहिले हामीले यहाँ यो हस्तान्तरण कार्यक्रम गरिसकेपछि यहाँलाई चाहिँ म के अनुरोध गर्छु भने आफ्नो आफ्नो संस्थाको तर्फबाट छोटो मन्त्रीज्यूको सकेपछि, मुख्यमन्त्रीज्यूको सकिसकेपछि मानिएको हजुरहरू हामी दुईवटा छ, उहाँहरूले चाहिँ आफ्नो शुभकामना के अरे उहाँलाई चाहिँ धन्यवाद दिनुहोस्। त्यसपछि हामी दोस्रो चरण चाहिँ अहिले रङ्गशालामा 3,50,000को राहत हामीले वितरण गर्न गइरहेको छ। त्यहाँ धेरै जस्तो हाम्रो 9-10वटा संस्थाहरूको र यो हाम्रो पोखराको 19वटा वडाको भनौँ सुकुम्बासी अनि हाम्रो अपाङ्गहरू र सबैलाई मिलाएर चाहिँ हामीले त्यहाँ वितरण गर्ने गरेको छ। त्यसपछि फेरि हस्पिटल। अब हाम्रो चाहिँ यहाँ यो राहतमा 13 लाख हाम्रो 36 हजार चाहिँ अहिले हामीलाई प्राप्त भएकोमा हामीले 5वटा शीर्षकमा चाहिँ यसलाई चाहिँ वितरण गर्ने गरेका छौँ। पहिला 5 लाख यहाँ मुख्यमन्त्रीज्यूको यो राहत कोषमा, त्यसपछि पत्रकारहरूको 300 पत्रकारहरूको उहाँहरूको यो कोरोना हो कि कोभिड-19को बिमा 1,80,000 300 पत्रकारहरूको, र अर्को तमु कलाकार उहाँहरूलाई चाहिँ 1 लाख, र हस्पिटलमा 50वटा पिपिई र 350वटा चाहिँ मास्क, र यसरी आखिरमा चाहिँ राहत चाहिँ यो रासनहरू चाहिँ प्याकेजहरू चाहिँ 3,50,000को। यसरी हेर्दाखेरि पैसाहरू चाहिँ 13,36,000 देखे तापनि विभिन्न शीर्षकले गर्दाखेरि यहाँ पनि हामीले दिनु त धेरै नै मन लागेको थियो, तर सबैलाई चाहिँ अलिअलि मन राख्न पर्यो, सम्बन्ध राख्न पर्यो। सबै चाहिँ कोभिडको जोखिममा भएको हुनाले सबैलाई धेरै थोरै हामीले दिने चाहिँ हामी के हुनुहुन्छ उहाँको रङ्गशालाको त्यो जुन चाहिँ पर्खालको जुन सहयोग उहाँको पालोमा भएको भूकम्पमा थाहै छ हजुरहरूलाई, अनि हाम्रो सेती यो बाढी पीडितमा र तमु धिं एउटा गुरुङको संस्थामा भए तापनि उहाँ तमुदीले जुन अहिले अध्यक्ष नन्द गुरुङ र उहाँको टिम र पूर्व अध्यक्षज्यूहरूले चाहिँ सामाजिक खेलकुदमा, शिक्षामा, सबै क्षेत्रमा चाहिँ उहाँले सहयोग दिँदै आउनुभएको छ र कुनै कुरामा चाहिँ उहाँहरू चाहिँ अहिलेसम्म चुक्नु भएको छैन।
रङ्गशालाको
र त्यसले गर्दाखेरि उहाँहरूको जुन जमर्को गरेर जुन किसिमले उहाँले चाहिँ यो राहत पठाइदिनु भएको छ, धेरै थोरै भए पनि यो जुन किसिमले आज हामी यहाँ समक्ष यहाँलाई चाहिँ निमन्त्रणा गरेर हजुरहरूलाई चाहिँ यो जानकारी गराउन पाउँदा र हस्तान्तरण गराउन पाउँदाखेरि चाहिँ हामीलाई एकदम खुसी लाग्छ र यसले निरन्तरता पाओस्। तमु धिं र पोखराको विशेष गरी गण्डकी प्रदेशको चाहिँ सम्बन्ध एकदम सधैँ बलियो होस् र यति भन्दै चाहिँ अब हामी चाहिँ कार्यक्रमतिर लाग्छौँ। सर्वप्रथम चाहिँ हाम्रो 5 नियन्त्रण तथा उपचार कोष मुख्यमन्त्रीले चाहिँ यो ग्रहण गरिदिन
यसो गर्नुहोस्, मुसित दाई अर्जन गुरुङ, भोज गुरुङ लगायत चाहिँ उहाँहरूले युकेमा हजुर
के अरे स्क्रिनमा हेर्दै हुनुहुन्छ, युकेमा उहाँले हेर्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि यहाँलाई चाहिँ मैले भन्न बिर्सिएछ। गर्दाखेरि उहाँले चाहिँ आफ्नो कार्यक्रम र विशेष गरेर के भन्छ दाताहरूले चाहिँ ठिक ठाउँमा पुग्यो कि पुगेन, हस्तान्तरण भएन कि भएन, त्यो चिन्ताको विषय हो। त्यसले गर्दाखेरि अब दोस्रो शीर्षक चाहिँ र हामीले चाहिँ उहाँलाई चाहिँ उहाँको कोरोना बिमाको लागि चाहिँ 300 जनाको लागि
त्यो सानो पुलिसभन्दा मिडिया अगाडि पुग्छ, जोखिममा मिडिया बढी छ कि
कसरी थाहा पायो भनेर भन्छु नि।
जोखिममा भएको हुनाले यति हामीले चाहिँ उहाँलाई चाहिँ तमुधीले चाहिँ सम्झिएर
पुलिसले नपाएको पत्रकारले कसरी थाहा पायो भनिहाल्छ नि। काशीको 300 जना पत्रकारलाई कोरोना बिमाको निम्ति चेक हस्तान्तरण हुँदैछ र त्योभन्दा बढी 300 जनासम्मको यो गर्न पाउने हामीले चाहिँ रकम प्राप्त गरेका छौँ।
जानुहोस् न अगाडि जानु। त्यहीँ लक्ष्मी दाई
त्योभन्दा बढीको चाहिँ जो पत्रकारहरू तमु सञ्चारकर्मी पनि छ, यो कुरालाई पनि मनन भइरहेको कुरा चाहिँ म अवगत गराउन चाहन्छु। यो जानुपर्छ त्यो खालको हुनाले यो पत्रकारलाई किन यो राहत भन्ने कुरा पनि यहाँले नभनिदिनु होला। पत्रकारको पनि जीवन हुन्छ, पत्रकार पनि पीडित हुन्छन्, पत्रकार दुर्गा बहिनी अगाडि गइदिनु होला। यो हस्तान्तरण चरण चाहिँ सिद्ध्याउँ। यो तमु गुरुङ कलाकार सङ्घ नेपाल केन्द्रलाई 1 लाख रुपियाँ तमु धिं युकेले अहिले राहत सहयोग प्रदान गर्दै हुनुहुन्छ र यो कला नाच्नेहरू नाचेर होइन एउटा जीवन पालन गर्नेहरू हुनुहुन्छ, त्यो हिसाबले पनि तमु धिं युकेले यो सहयोग गरेको यहाँ चाहिँ महसुस भएको छ।
मुख्यमन्त्रीज्यूको कुरा सुन।
र यो
पनि सधैँ सम्झिराखेको छ र आज पनि उहाँले यो जुन यो कोभिड-19 को यस्तो महामारीको बेलामा फेरि यसरी राहत पठाएर सहयोग गर्नुभयो। उहाँ युकेमा एनआरएलाई पनि दिनुभएको छ, नेसनल हेल्थ सर्भिसलाई पनि दिनुभएको छ र आज यहाँ आज नेपालमा चाहिँ यसरी हामीले वितरण गर्न पायो। उहाँलाई सबैलाई चाहिँ होइन जुन विशेष गरी दाताहरू होइन कार्य समिति सबै मिलेर जुन हामीलाई चाहिँ हाम्रो विश्वास गरेर हामी तीन भाइको पहलमा अनि र होमबहादुर भाइको पहलमा हामीले यो आज यहाँको प्रथम चरण चाहिँ अब हामी यहाँ अन्तमा आउनु लाग्छ र योभन्दा अगाडि चाहिँ संस्था।
सर्वप्रथम युकेमा बस्नुहुने सम्पूर्ण मेरो बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई धेरै धेरै साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छु। म लोकदोहोरी गायिका दुर्गा गुरुङ र गुरुङ कलाकार सङ्घको पनि केन्द्रको सदस्य, गण्डकी प्रदेशको संस्थापक अध्यक्ष। उहाँहरूले कलाकारलाई यति धेरै माया गर्नुहुन्छ। हरेक वर्षको ल्होसारमा उहाँ हुने मेला महोत्सवमा जहिले पनि बोलाउनुहुन्छ र यतिखेर यो लकडाउनको कारणले गर्दा उहाँले पनि कार्यक्रम गर्न सक्नु भएको छैन। त्यसैले होला कलाकारलाई धेरै माया गर्नुहुन्छ। उहाँहरूले यति धेरै सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो तमु धिं युकेका अध्यक्षज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्तान्तरण समारोहका प्रमुख अतिथि हाम्रो गण्डकी प्रदेशका अभिभावक माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, माननीय सांसदज्यूहरू, त्यसै गरिकन यो महत्त्वपूर्ण समारोहमा उपस्थित तमु धिं युके एसोसिएसनका पूर्व अध्यक्ष मुर्शिद दाई मेजर डमर सिंह घलेज्यू, त्यसै गरिकन हाम्रा चन्द्र दाई, नरजङ दाई लगायतका व्यक्तित्वहरू, यसको समन्वय गर्ने होम सर र उपस्थित पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो अभिवादन छ। म सबैभन्दा पहिले तमु धिं युके एसोसिएसनलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो जुन किसिमको सहयोग, त्यो पनि एउटा प्याकेजको रूपमा यहाँहरूले गण्डकी प्रदेश, त्यसको राजधानी पोखरा सहर र मुख्यमन्त्रीज्यूलाई नै हस्तान्तरण गर्नुभएको छ। यो विदेशमा तन भए पनि मन स्वदेशमा छ र यहाँ आहत भइरहेको बेला हामीलाई धेरै मनमा पीडा भइराखेको छ भन्ने द्योतकको रूपमा हो भन्ने मैले ठानेको छु। र अहिले पछिल्लोचोटि कुरा गर्ने हो भनेदेखि नेपालमै अहिले तपाईँ र हामी कुरा गरिरहेको बेलामा युकेमा बसेर जो अध्यक्ष लगायतको टिमले हेरिरहनु भएको छ, यहाँहरूलाई अभिवादनसहित म के कुरो सेयर गर्न चाहन्छु। ल्याउन र उच्च उपचारको व्यवस्था मिलाउन दबाब र खबरदारी गर्ने, क्वारेन्टाइनलाई सुविधा सम्पन्न, व्यवस्थित र सुरक्षित बनाउन निरन्तर कलम चलाउने, लकडाउनबाट पीडित नागरिकको दुःख पीडा शारीरिक अवस्थाको यथार्थता प्रकाशित प्रसारित गरी राहत वितरणको वातावरण निर्माण गर्ने र राहत वितरण गर्ने स्थानीय तह, प्रदेश सरकार, सामाजिक सङ्घ संस्था र सहयोगी अभियन्ताको स्थलगत समाचार सङ्कलन सम्प्रेषण गर्ने जोखिममा रहेका निष्ठावान क्रियाशील पत्रकारहरूको लागि नेपाल पत्रकार महासङ्घ कास्कीमा आबद्ध सदस्य पत्रकारहरूको कोरोना बिमा कोभिड-19 बिमा गर्न आर्थिक सहयोग पुर्याउनु भएकोमा तमु धिं युकेको यस सत्कर्मको मुक्त कण्ठले प्रशंसा गर्दै हार्दिक आभार व्यक्त गर्दछु।
अध्यक्ष नन्दजङ गुरुङ लगायतका सबै पदाधिकारी लगायतका सबै सदस्य साथीहरू, हाम्रो मान्यज्यू मेजर लक्ष्मीप्रसादज्यू, मुक्षेत्र गुरुङज्यू, चन्द्र गुरुङज्यू, अरू साथीहरू सबै युकेको साथीहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला म तमु धिं युकेलाई धन्यवाद दिन चाहन्छु, जसले हाम्रो गण्डकी प्रदेश सरकारले स्थापना गरेको कोभिड-19 रोकथाम, महामारीको रोकथाम, नियन्त्रण र उपचारको लागि जुन कोष खडा गरेका थियौँ, त्यो कोषमा 5 लाख रुपियाँ प्रदान गर्नुभएकोमा साथै थप धन्यवाद किन दिन चाहन्छु भने अरू चाहिँ संस्थाहरू काशीका 300 पत्रकार हुनुभएको छ होइन,
300 कोरोना बिमा,
कोरोना बिमा 1,80,000 है, र तमु कलाकारहरू सङ्घलाई पनि
हजुर, 1 लाख,
त्यस्तै प्रकारले हस्पिटल 2,80,000, हस्पिटल कोभिड अस्पताल 2 लाख पिपिई 50वटा, 150, 350, N95 mask 350 गरी 2,05,000 ठुलो रकम चाहिँ उहाँले प्रदान गर्नुभएको छ।
हस्पिटल पिपिई र मास्क 350, 350 खाद्यान्न।
त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गण्डकी प्रदेश सरकारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। म तमु धिं युकेको निम्तोमा गएको वर्ष हो होइन, नेपाली मेलामा सहभागी भएको। त्यसले म मेरो युके बसाइमा मलाई के अनुभूति लाग्यो भनेदेखि तमु धिं युके नामले चाहिँ गुरुङहरूको संस्था जस्तो देखिन्छ होइन, हो पनि, यहाँको सबै सदस्यहरू गुरुङ मात्रै छन्, तर कामको हिसाबले युनाइटेड किङडम होला, लन्डन होला, वेल्स होला, स्कटल्यान्ड होला, आयरल्यान्ड होला होइन, सबै ठाउँमा बसेका प्रवासी नेपालीहरूको या युकेवासी नेपालीहरूको एउटा साझा संस्थाको रूपमा त्यो संस्था स्थापित रहेछ। नेपाली नियोग जो नेपाल सरकारको प्रतिनिधि हो, नेपाल बेलायतको लन्डनको राजदूतावास, त्योसँगको नियमित सम्पर्क सम्बन्ध या समन्वय भन्नुहोस् या नेपालको पहिचान, नेपालीहरूको पहिचान, संस्कृति, धर्मलाई संरक्षण गर्नको लागि आयोजना गरिएको नेपाली मेला भन्नुहोस् या नेपाली एउटा संस्थाको रूपमा चाहिँ त्यसले नेतृत्व गरिरहेको देखिन्छ। त्यस कारणले त्यहाँको रोल मोडल चाहिँ संस्था हो तमु धिं युके भनेको। किनभने तमु धिं युकेले सम्पूर्ण नेपालीहरूको, बेलायतवासी नेपालीहरूको इज्जत राखेको छ, प्रतिष्ठा बढाएको छ र आपत वा विपद पर्दाखेरि युकेमा होस् या नेपालमा, उसले भूकम्पको बेला होस्, बाढी पहिरोको बेला होस् र अहिले कोभिड-19को बेला होस्, यस्तै प्रकारको सहयोग गर्दै आइरहेको छ। त्यस कारणले त्यो एउटा पुण्य कार्यमा उसले जे खालको चाहिँ कामहरू गरिराखेको छ, खालि पहिचान, संस्कार, संस्कृति बचाउने या चाहिँ तपाईँ युवाहरूलाई चाहिँ संलग्न हुने खेलकुदको आयोजना गर्ने मात्रै होइन, यस्तो आपद विपद पर्दाखेरि सहयोग गर्ने जुन खालको एउटा सहयोगी संस्थाको रूपमा तमु धिं युके स्थापित छ। यसलाई फेरि पनि धेरै धेरै आभार व्यक्त गरेर हाम्रो यसको अध्यक्ष नन्दजङ गुरुङ हुनुहुन्थ्यो, भाइ नन्दजङ गुरुङको जे सक्रियता रह्यो, उहाँको जे टिमको जे सक्रियता रह्यो, उहाँहरू नन्दजङ गुरुङ लगायतका सबै साथीहरूलाई म गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतले धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामी जुन ढङ्गले यो कोरोना-19को विरुद्धमा जुझिरहेछौँ, गण्डकी प्रदेश भौगोलिक रूपले अलिकति माथि बस्या हुनाले पनि हामी भारतबाट आउनेहरूको चाहिँ एकदमै ठुलो चाहिँ चापमा चाहिँ छैनौँ तुलनात्मक अरू प्रदेशभन्दा, तर व्यवस्थापकीय हिसाबले, अरू चाहिँ प्रबन्धको हिसाबले या चाहिँ उपचारको व्यवस्थापन, क्वारेन्टाइन, आइसोलेसन वार्ड या चाहिँ डेडिकेटेड अस्पतालको चाहिँ विकासको हिसाबले या प्रोभिन्सियल चाहिँ जो ल्याब छ त्यो ल्याबको चाहिँ सुदृढीकरणको हिसाबले हामी अरूभन्दा अगाडि नै छौँ भन्ने लाग्छ। जित्ने अभियानमा छौँ र यो अभियानमा चाहिँ तपाईँहरू सहभागी हुनुभएको छ। त्यस कारणले तपाईँहरूलाई फेरि पनि हामीले चाहिँ के भन्छौँ भनेदेखि कति रुपियाँ कति पैसा चाहिँ तपाईँको हाम्रो कोषमा दाखिला गर्यो भन्ने चाहिँ हामीलाई कुनै त्यसको लेखाजोखा गर्दैनौँ।
मेरो लेखाजोखा कहाँनिर मात्रै छ भनेदेखि दुःखको बेलामा, आपतको बेलामा कसले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छ, को हाम्रो चाहिँ सहयोगी भएको छ, को हाम्रो चाहिँ तपाईँको तर के अरे दुःखको बेलाको साथी भएको छ, त्यो मूल्याङ्कन गरिरहेको छौँ हामीले। त्यसैले त्यो मूल्याङ्कन गर्दाखेरि तमु धिं युकेले जुन खालको सहयोग गरिरहेको छ, दुःखको साथी तमु धिं युके हाम्रो गण्डकी प्रदेश सरकारको, गण्डकी प्रदेशवासीको, यस अर्थमा पनि हामी चाहिँ आफ्नो साथी जस्तो जो चाहिँ तपाईँको दुःखमा पनि साथ दिने, हरेक दुःखमा चाहिँ के अरे काँधमा काँध मिलाएर, पाइलामा पाइला मिलाएर, आवाजमा आवाज मिलाएर हिँड्ने साथीको रूपमा चाहिँ तमु धिं युकेलाई ग्रहण गरेको छ। तमु धिं युकेको फेरि पनि म एकपटक चाहिँ यसको प्रगति उन्नतिको कामना गर्दछु। आगामी दिनमा पनि यस्तै खालको भूमिका तमु धिं युकेले खेल्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहीँ रहनुभएका सबै हाम्रो पहिले तमु धिं युकेको अध्यक्ष हाम्रो मुचेन्द्र काका भयो, हाम्रो मेजर डमर घले सोल्टी भयो, होइन, उहाँको चाहिँ राजु सोल्टी भयो, यहाँहरू चाहिँ सबै के अरे भाइहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ। उहाँहरूको अथक मेहनत प्रयत्न, मान्छे जहाँ गए पनि आफ्नै चाहिँ मातृभूमिमा आफ्नो जन्मेकै ठाउँमा चाहिँ उहाँहरूको मन छ, होइन। अरू यो यसरी सहयोग आउँदाखेरि धन पनि छ, तन मन धन सबै चाहिँ आफ्नै चाहिँ जन्मेको ठाउँमा त्यसमै छ, होइन। र आखिर हामी यसपटक चाहिँ कोभिडको बेला चाहिँ कस्तो अनुभूति भयो भने गाउँ छोडेर मान्छेहरू सहर आए, तर कोभिड लागेपछि मान्छेले सुरक्षाको लागि गाउँमा।
तमु सञ्चारकर्मी र खनिज है यो।
तब सबैले अन्तर्गत बाँकी रहेका साथी, किनभने महासङ्घले 261 हामीले गऱ्यौँ, त्यो बापतको पैसा हामीले लियौँ, अब नगरेका साथीहरूको हामीले राख्नु हुँदैन। त्यसैले यो उब्रिएको पैसा चाहिँ उहाँहरूकै मनसाय अनुसार बाँकी साथीहरूलाई समन्वय गरिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद धन्यवाद सर। यो अलिअलि आशयको कुरा भएको थियो, अहिले चाहिँ प्रश्न कुरा भयो।
धेरै धन्यवाद।